To another vlog, हाम्रो झ्याउरे भ्लग। आज म चाहिँ विक्रम श्रेष्ठ, यहाँ पल छ, पलपछि यता हाम्रो के अरे नाम पनि बिर्सियो, सोमबहादुर नेपाल, अनि हाम्रो यामदाई हुनुहुन्छ।
सोम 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 सोम।
हामी चाहिँ आज ड्राई पिकनिक त भन्दैन, यसो डाँडा काँडातिर डाँडा
अनि यो हाम्रो झ्याउरे जुत्ता पनि देखाइदिउँ न। यो हाम्रो झ्याउरे जुत्ताहरू यो सब होइन।
झ्याउरे जुत्ता, झ्याउरे जुत्ता।
अनि
हामी चाहिँ आज भ्लगिङ त होइन, अब यसो घुमफिर गर्नु जाँदैछौँ यहाँ रम्बल घारीको डाँडातिर। हामी चाहिँ झिल्के भएर हिँडेको अवस्था छौँ कि टोपी चस्मा पनि छ, चस्मा लगाइदिनु चस्मा।
टोपीले गर्दा चस्मा देखेन, मेरो त चस्मा खस्यो यार यहाँ।
आ अनि सक्छ त कसैले चस्मा लगाएपछि? ल चस्मा लगाएपछि सक्छ त कसैले?
ओ
चस्मा ग्याङ कता गयो? ए यहाँ खोइ टोपी, टोपी भएन क्या, टोपी भएन।
टोपी भएन दाइ।
ए मामा ल हाम्रो यामदाई जुस सुस बोकेर झ्याप्प लाएर हिँड्दै हुनुहुन्छ।
यामदाइको टोपी लाउने बानी छैन।
फेरि अलिअलि कोक पनि किन्नु पऱ्यो, कोक किनेर डाँडा डाँडा काँडामा हामी छाउँदै जानेवालामा छौँ हामी।
अलिअलि
ल हामी साथ रहनु होला, भिडियो पनि हेर्दै गर्नु होला, लाइक सब्सक्राइब के के हान्नुपर्छ, ड्याङ्की ड्याङ हान्नुहोस्, कन्जुस नगर्नुहोस् हजुर, कन्जुस गऱ्यो भने यहाँ जिन्दगी अघि बढ्दैन। ल हामी अब जुस किन्नु जाँदैछौँ, जुस त होइन कोक, कोक किन्नेवालामा छौँ मार्केटमा।
भण्डाउन
मार्केटमा छिरेको अवस्था।
म यति गरिब छु कि होइन, चस्मा लगाएपछि
म पे गरिदिन्छु नि त, त्यहाँको ट्याबी छ नि त, जिन्दाबाद। ए के हो कोक, ल के अरे चस्मा लगाएपछि के दिएको थिएन अरे?
मैले वरपर वरपर केही क्यासै छ।
ल क्यास छ। ए म डोनर आजको, लु क्यास पे गर्ने अरे डोनर, डोनर भेटेपछि हामीलाई के चाहियो, अरू केही पनि चाहिएन। ल जाउँ, thank you thank you thank you. के गोप्य सल्लाह हुँदैछ यहाँ, के गोप्य सल्लाह हुँदैछ?
यहाँ सल्लाह भनेको यामदाइसँग चस्मा भएन कि, अनि झिल्के देखिनु पर्ने त्यहाँबाट आउँछ।
आमामा केही छैन, केही छैन, पाले पालो 60 फेर गरेर लगाइदिनु अन्त के हो। ल साउबा हाम्रो टक्क लगाएर कुकिङ हामी चलिरहेको छ,
करोड करोड। ल गाइज, ल अब हामी चाहिँ अब डाँडा काँडामा जाने हो है, डाँडा काँडामा जाने हो।
डाँडा काँडा जाने हो।
त्यहाँ हरियाली पनि छ, त्यहाँ हामी गएर क्याम्प फायर गर्छौँ, त्यहाँ क्याम्प फायर गर्छौँ। त्यहाँ दाउराहरू पनि प्रशस्त मात्रामा छ होइन। है केटा लाइटर त बोकेको छ नि,
लाइटर नभए अर्को लाइटर छ त्यहाँ।
यो बल्दैन यार।
यो बल्दैन, द्याट बुढो भएपछि त्यसमा काम छैन मलाई। बन्दुक यामलाको बन्दुक फेरि यता तलतिर छ कि। हामी चाहिँ क्याम्पबाट अघि बढ्दैछौँ त्यो डाँडा काँडामा। यसो डाँडाको नाम चाहिँ थाहा छैन, यसरी ऱ्यान्डमली हामीले त्यत्तिकै डाँडा काँडा भनेको। डाँडा चाहिँ डाँडा नै छ, चल्दिने हो, केही फरक पर्दैन। यहाँ साथीभाइहरू फेरि ड्युटीबाट आउँदैछन्, अलिक देखाउन मिल्दैन, यो फ्रन्ट क्यामेरा मात्रै चालु छ।
ल गाइजहरू, हामी चाहिँ फाइनल्ली बाहिर निस्किसक्यो। यतापट्टि हाम्रो यो झ्याउरे ग्याङका झ्याउरे गाइजहरू छन् होइन, हातमा के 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 पोकाहरू पनि लिइरहेको छ। ओए diamond guys, diamond diamond diamond. ओ यार यो त सही हो नि यार है, केटा यसलाई बेच्नुपर्छ है हामीले।
हाम्रो यात्रा डाँडातिर चलिरहेको छ। अब लगभग हामी पुग्नलाई कति 10-15 मिनट लाग्छ, आधी घन्टा लाग्छ है।
कहाँ आधी घन्टा लाग्छ नि त्यो 10-15 मिनट।
हेर्दाखेरि नजिक हो तर टाढा चाहिँ टाढै रहेछ क्या। ठाउँ चाहिँ ऊ उहाँ यो देखिरहनु भएको छ नि, यो परको यो माथि जाने हो, त्यहाँ बस्ने हो, यसो भ्यू हेर्ने हो। हेर्ने कसले? यामदाइले, यामदाइले हो, यामदाइले हो, यामदाइले। गाइजहरू आमा भुँडी फुलाएर राँगो खाएर कडा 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 कडा। हामी चाहिँ युएईको आबुधाबीको पनि अल्जाबेर क्याम्प भन्नेमा ठाउँमा बसिरहेको छौँ। यो क्याम्प तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ क्याम्प यही हो। क्याम्पको अवस्था यस्तो छ। अस्ति नै चाहिँ गोला बारुदै माथि आकाशबाट ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ चलिरहेको थियो, अहिले चाहिँ बन्द भएको छ। त्यसको लागि पनि हामीले खुसियाली नै मनाउनुपर्छ, केही समय भए पनि शान्तिले बस्न पाएका छौँ।
गाइजहरू आज हामीले राँगो हानेको है, राँगो यो चारैजना, यो चारजना राँगोहरूले फेरि राँगो हानेर हामी चाहिँ पैसा कसलाई दिनुपर्ने हो। म त आज फ्री हो यार, म त आज फ्री है। ए म चाहिँ आज फ्री। सो केटाहरूले पैसा को कसले दियो भनौँ है गाइज, देखाइन आम्दा यार, चस्मा चाहिँ लाउनु पर्ने हो क्या।
मैले देखाइनँ यार।
यो डाँडाबाट जाऊँ है। गाइजहरू फाइनल्ली हामी चाहिँ अब नजिक नजिक आइपुग्न लागिसक्यौँ। यतापट्टि हाम्रो झ्याउरे ग्रुपका गाइजहरू छन्, विक्रम, हाम्रो याम दाई, हाम्रो पाउल पनि छ यतापट्टि है।
बाटो कताबाट काट्ने भन्ने कुरो हो क्या।
अब हामी बाटो कताबाट काट्ने भन्दा नि राउन्ड बोर्डबाट निस्किने हो हामी।
360 खाएदेखि त मलाई त झड्का लाग्यो, डर लाग्छ त यार।
यहाँबाट जाने हो, यहाँबाट यहाँबाट होइन हौ, यहाँबाट
कताबाट? तर सिआइडी छैन, एकचोटि रन हान्नु पर्छ हामीले।
यो अब हामी यो यहाँबाट पारिपट्टि जाने हो, तर यहाँ 360 खाएको भने ए केटा भाग, ए केटाहरू भाग भाग भाग, ए पोको बोक्दै भाग, ए मोबाइल खस्यो, मोबाइल मोबाइल।
चल भाइ, चल भाइ, चल।
गाइजहरू अब हामी पहाड चढ्दैछौँ है। यो युएईको एकदमै अग्लो पहाड हो, हामी बसेको ठाउँ नजिकैको।
अब यहाँ चाहिँ हामी हाइकिङ आइरहेको आज। यतापट्टि सबैजना
नेपालको एभरेस्ट अनि पाकिस्तानको केटु भन्दा पनि अग्लो
Hiking time, hiking time.
हाम्रो नेपालको एभरेस्ट र पाकिस्तानको केतुभन्दा पनि एकदमै अग्लो है यो चाहिँ।
उत्तर त्यसको लागि
एकदम यो मरुभूमिमा यस्तो तपाईँहरू यस्तो पनि देख्न सक्नुहुन्छ है, बिना पानीको। हेर्नुहोस् गाइजहरू, यहाँ यस्तो देख्नु भएको छ तपाईँहरूले। यो 3 करोड, यो झाडी हो, 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो गाइज यो।
झाडी
ल हेर्नु गाइज, यो चाहिँ
यो मुजी के रे
यो के हो गाइस, यो त यस्तो
यो के हो गाइज, यो के हो?
झरनाको पानी झर्ने ठाउँ हो, तर पानी छैन।
पानी छैन होइन त गाइज। अब यो ढुङ्गा चाहिँ खतरा रहेछ गाइज, अलि नजिकबाट हेर्नुहोस् गाइज, ल हेर्नुहोस् यस्तो खतरा देख्छ यहाँ चाहिँ। ल यो पहाडमा चाहिँ हामी चढिसक्यौँ। यो पारिपट्टिको चाहिँ यो अल्जाबर क्याम्प हो, यो पुरै यो हामी बस्ने 5 स्टार भिल्लाहरू तिनीहरू त्यही नै हो। हामी 5 स्टारमा बस्ने। यहाँ चाहिँ यस्तो यस्तो पनि चल्छ यहाँ। यो 5 स्टार भिल्लाबाट आज हामी चाहिँ पहाड उक्लिँदैछौँ। यति उक्लिँदा पनि स्या स्या र फ्या फ्या भइसक्यो। अझै माथि हामी अझै 4-5 हजार मिटर माथि जानुपर्ने छ। ऊ माथि जङ्गल पनि आइसकेको छ। एकदमै मजा भइरहेछ घाँ। यो आज अब 35 भन्दा माथि नै होला, 35 भन्दा माथि नै होला। तैपनि हामीलाई गर्मीको कुनै परवाह नगरिकन पनि हामी फेरि यहाँ आइसकेका छौँ। उतापट्टि पारिपट्टि दुईजना साथीहरू दारू बोकेर आइरहेको छ। अब हामी उनीहरूसँगै गएर एकछिन जोइन कोक मिसाएर हामी पनि पार्टी हान्नुपर्छ गाइज है। हो हो भनौँ न, हो भनौँ यार, हे तेरिका हे तेरिका, हो भनौँ हो भनौँ गाइज। ल
जाउँ न, जाउँ गएर यसो भनौँ न।
हामीलाई पनि दारू दिने हो भन्दै जाने।
दृश्य देखाइदिनु यहाँबाट देखिने
ल यहाँबाट यस्तो दामी दृश्य देख्छ। यो पारीको हाम्रो 5 स्टार भिल्लाहरू हो, अल्जाबर क्याम्प भन्छ। यतापट्टि ऊ त्यो पारिपट्टि चाहिँ त्यो सेक्युरिटी गार्डको क्याम्प रहेछ। यतापट्टि माथिपट्टि जङ्गल। अब जङ्गलमा केटाहरू मङ्गल गर्न आइरहेको छ। यता
मौसम चाहिँ टक्क घाम लागेको छ, र पनि हामी हिँड्ने हाम्रो कार्यक्रम चाहिँ जारी नै छ, यात्रा जारी छ, चल्दिने हो, केही फरक पर्दैन।
यात्रा जारी नै छ।
छुट्टीको दिनमा यस्तो समय बेला साथी सङ्गत भनेको सधैँ हुँदैन, एउटा यादगार।
कालो, म कालो मान्छे, घामले झन् कालो हुने भएँ, मलाई टेन्सन भयो घर जाने मान्छेलाई। केटा हो, तिमीहरूले मलाई कालो बनायो
केही छैन, केही छैन, यस्तो हो। नेपाल गएपछि त ब्याक टु ब्याक आफ्नो नेचुरल कलरमा आइहाल्छ होइन, अझ भन्नै पर्दैन।
अनि
होइन? नेपाल गएर आउनु र यहाँ भएर जानु फरक छ नि।
यमदाले स्क्रिन हेरेर तालिसक्नु।
स्किन हाम्रो सदाबहार एउटै हो, न कालो न।
ए एउटै हो है,
मेरो सेखको कपडा लगाएर आउनु पर्ने रहेछ आज।
अल्हम्दुलिल्लाह भन्दै होइन।
अल्हम्दुलिल्लाह रहमतुल्लाह बरकात।
ल
सेल्याम वालेकुम भन्दै
हाम्रो उहाँ चाहिँ हाम्रो बङ्गाली दाइ हुनुहुन्छ। एकचोटि बोलिदिनु त, नेपाली पनि फरक
के बोक्दै हुनुहुन्छ होइन?
আমি তো বাঙালি আছি বন্ধু, তুমি কোথায়?
जान्नुहुन्छ।
তুমি কোথায়?
তোমার বাড়ি কোথায় বন্ধু? আমি তো বাঙালি আছে, বাড়ি চিটাগাং।
আমি তোকে পছন্দ করে।
के हो यो बङ्गाली त के हो?
के हो गाइज, हामीलाई त मलाई भालु
বন্ধু ভালো,
আমি তো আছে ভালো বন্ধু,
भालु
भालोबासी।
ভালোবাসি
আমি তোমাকে ভালোবাসি,
আমি তোমাকে ভালোবাসি।
ভালোবাসি।
भालु भालु।
यानी हिंदी में कहे तो हम तुमको प्यार करते
हिन्दीमा पनि दियो, अब इङ्ग्लिसमा, अब इङ्ग्लिसमा दाइ।
अब तामिलमा तामिलमा
ए तामिल त आउँछ दाइलाई, तामिल दियो, तामिल दियो।
तामिल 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 दियो न, तामिल तामिल।
दियो दियो।
इल्लडा अंदबड़ा तुम्हार पंदड़वी अंदपलो
आन्ध्र भुँडी भनेको क्या दाइले यार, कसम है तेरिका।
ए त्यो भने चाहिँ के हो?
আমি তোমাকে प्यार করতে হবে।
हाम्रो रमाइलो गफ चल्दैछ
আমি এখন চলতে হবে।
साथीभाइहरूसँग।
मलाई नि आउँछ अन्डे चाय रन्डे पराठा।
स्वरै सुकिसक्यो जाँठा। साथीभाइहरूसँग हिँड्दा रमाइलो भनेको यही हो, टक्क
अन्डे चाय अन्डे
के भने त्यो भने के हो?
लाएर।
अन्डे चाय रन्डे पराठा।
आम्मामा, यो यस्तोमा यामदाले कसरी चिना चस्मा बसेको
एउटा चिया दुईटा
अन्डे चाय रन्डे पराठा, यो भनेको के हो कसैले बुझ्नुहुन्छ नि कमेन्ट हान्नुहोस् ल।
केटो हेर
अब 20
सही छ क्या ठाउँ।
यता त केही छैन, अब हिँडेपछि म चाहिने कामै हो,
ए
चाइना क्याम्पै पुग्दैन, नपुग्ने है, जाने भने गइदिने।
नपुग्ने त्यत्रो टाढो बालबालमा हिँड्नु।
आज हाम्रै दिन हो गाइज
जाँदैन नि हामी।
सही।
है, जाने भने हिँड्ने हो। आज हामी पुरै हाइकिङमा आएको हो, अनि एभरेस्टभन्दा ठुलो पहाड चढेर आएको मान्छे।
बिहान
अनि
यतै जाउँ न, पार्क बस्ने ठाउँ छ भने यतै बस्छौँ, जुस सुस पिउँ अनि हामी
बिहान बिहान डिस्टर्ब पनि गरेको छ।
आज बिहान सुत्न पाएन केटो, यता यो बिहान नसुत्या केटो यही हो,
फर्किनुपर्छ। म पनि
ए
ब्ल्याङ्केट फाल्ने मान्छे यही हो।
कट्टु तानिदिने मान्छे यही हो।
ए कट्टु त माथि तान्नुपर्छ यार।
विदेशमा बस्दा बस्दा कहिलेकाहीँ थाकिन्छ, मानसिक तनावहरू हुन्छन्, त्यस्ता तनावहरूलाई पन्छाउँदै साइड लाउँदै हामी चाहिँ साथी सङ्गत भएर हिँड्दैछौँ।
यो हाम्रो सायद लास्ट भ्लगै होला मसँग चाहिँ होइन गाइज।
अब यो सायद तुलबहादुरसँगको लास्ट भ्लग नै हुनेछ।
ए तुलबहादुर नभनौँ न यार, हे तेरिका त्यो त काटौँ काटौँ।
ए
मिस्टर सोम
सोम नेपाली सँगको हाम्रो यो अन्तिम भ्लग, अन्तिम बसाइ नै होला। अब नेपाल गएपछि त अब भगवान्को इच्छाले चाहेछ भने देखभेट होला। अब युएईमा चाहिँ ऊ चाहिँ कति वर्षको यात्रापछि घर फर्किँदै हुनुहुन्छ क्यान्सलमा, ल भनिदिनुहोस् थोरै।
होइन, भेट त हुन्छ गाइज, भेट चाहिँ हुन्छ, भेट नहुने होइन। म 8 वर्षको बसाइ हो युएईमा, घरबाट आएको 1.5 वर्ष भयो। बसाइ एकदमै रोमाञ्चक भयो, यस्ता साथीभाइहरू भयो, रमाइलो भयो।
8 वर्षमा कति,
सायद त्यही पैसा कमाउन सकेन, बाँकी सबै भइसक्यो।
8 वर्षको बसाइमा 8 करोड त कुम्ल्याउनु भयो नि त।
जम्मा 8 करोड।
भनिदिउँ न, 20 करोड के फरक पर्छ र?
ए करोडको त कुरै गर्ने होइन, हामी त अर्बौँ अर्ब हानिदिने मान्छे हो।
करोडको त कुरो अरब अरब कुरा गर्ने। साथी लगभग 8 वर्ष बसेको अवस्था, अब ऊ चाहिँ क्यान्सल जाँदैछ, उसको 2-4 दिनपछि फ्लाइट पनि छ।
8 करोड कमाएर पोखरामा 4वटा घर, हेम्जामा 2टा जग्गा,
यही समयमा यसो थोरै मिठो सानो बनाउँ न समय चाहिँ बसौँ भनेर चाहिँ यो भिडियो बनाएको।
स्यालकोटमा 2टा गोठ।
खासमा चाहिँ अब मेरै प्रसङ्गमा कुरा गर्नु पर्दाखेरि म पनि युएई बसेको अब 2015मा आएको हो के अरे, 2015 अहिले गर्दाखेरि कति वर्ष भयो, 11 वर्ष भयो।
होइन, गोठ त मेरो टन्नै छ नि दाइ।
कति वर्ष भयो केटा? अलिकति म 11 वर्ष लाग्यो।
11 12 वर्ष लाग्यो नि, 11 वर्ष पुरा भएर 12 लाग्ने वर्ष अब
अर्को दाजु हुनुहुन्छ हाम्रो यामबहादुर दाजु, उहाँको चाहिँ वैदेशिक यात्रा 2 दशक भएको छ, 20 वर्ष।
2 दशक।
तपाईँ केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
भन्न त के भन्नु, अब यस्तै हो, चल्दैछ जिन्दगानी, जाँदैछ होइन।
ए दाइसँग एम दाइसँग त अर्बौँ अर्ब छ त पैसा त।
2 दशकको समय काटियो,
2 दशक समय काट्यो, काठमाडौँमा गजबको घर ठडाउनु भएको छ दाइले। अब प्रगति छ दाइको।
त्यस्तै हो सबै कुरा। हेर्नुहोस् यहाँ पाइप कत्रो कत्रो राखिरहेको रहेछ, ल हेर्नुहोस्
यो वाटर लाइनै होला यो।
वाटर लाइन।
यो त फोहोर पानी हो।
यस्तै हो, यस्तै हो, सुख दुःख यस्तै छ। घर बस्नेहरूले पनि सानोतिनो कुरा हाम्रो दुःख व्यथा बुझिदिएको थियो भने त अझै राम्रो पनि हुन्थ्यो है। सबैको भाग्य एउटै हुँदैनन्, के गर्नु, ठिक छ, भगवान्ले जस्तो देखा त्यस्तै चलेखा भने चलेखा, चल्नै पर्यो, चल्नै पर्यो, थाहा छैन।
चल्छ, चल्दै गर्छ, अझै कति बस्नुपर्ने हो थाहा छैन। अझै बस्दै जाउँ, हेर्दै जाउँ।
म
एक दशक पुरा भयो हाम्रो विक्रमको, अब अर्को एक दशक पनि पुरा गर्छ।
अर्को एक दशक भयो भने म पनि अब याम दाईको जोडी भइहाल्छु। अनि त्यसपछि दारी
अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह रामतुल्लाह।
जाने बेलामा 50 लाख रुपियाँ कुम्ल्याउँछ, जान्छ।
50 लाख त कम्पनीले के दिन्थ्यो र, अलिअलि दिन्थ्यो होला, जस खाली जानु पर्दैन भन्ने कुरो हो होइन।
ल गाइजहरू, तिमीहरू चाहिँ यहाँ बस्दै गरौँ, म नेपालतिर जान्छु।
ल गाइज, अब बस्ने ठाउँ पनि
ल
यहाँ होइन,
आइपुग्यो, अब शीतल शीतल छ।
हामी हिँड्ने क्रम हाम्रो जारी नै छ, गफ भन्ने कुरा हुँदै गर्छ।
उतापट्टि होइन, यतापट्टि, यता यता यता।
अब हामी अनाकन्टार जङ्गलमा आइपुगेका छौँ।
यो चाहिँ खडेरी लागेको अनकन्टान जङ्गलमा आइपुगेका छौँ, सुकेनास लागेको जङ्गल छ।
अनाकन्टार जङ्गलमा अगाडि बढिरहेको अवस्था छ।
ल
सुकेनास त मलाई लागिरहेछ यो, अब चाक पनि सुकिरहेको
अब यता पन्जाबी रेस्टुरेन्टतिर झरेर हामी
यो
पन्जाबी रेस्टुरेन्टको अगाडि हामी आइपुगिसक्यौँ होइन।
पन्जाबी रेस्टुरेन्ट यतै हो र दाइ?
कहाँ र?
यो अगाडि कतातिर हो, यो चाहिँ सेक्युरिटी क्याम्प रहेछ, सेक्युरिटी क्याम्प।
हो त उहाँ हो नि, ऊ त ट्रक भनेर। ल ल ल ल ल ल ल
ए बिचमा
ल, ए 1 2 ए ल, त्यसो म पनि हाम फालेर आऊँ कि के हो?
ल ल हामफाले हामफाले हामफाले। आजको यात्रा एकदम रमाइलो भएको छ, अलिकति थकान पनि भएको छ किनकि हामी डाँडा काँडामा हिँड्नु परिरहेछ। यो एउटा चाहिँ good memory, best memory बनाउनको लागि लङ टाइम
long time पछाडि यो हिँडाइ पनि लङ टाइम पछाडि नै भयो नि त, किन भन्दा जहिले ड्युटी गयो आयो सुत्यो आयो सुत्यो, एक्सर्साइज भन्ने छँदै छैन।
यसरी छैन। यो हेर्दाखेरि सेक प्यालेस जस्तो लाग्यो मलाई। रिड्युस the speed now, सबै साइन भयो।
सेक्स प्यालेस होइन यो चाहिँ।
सेक्स प्यालेस होइन कि, सेखको चाहिँ प्यालेस होला भनेको मैले। आइयोमा
ओ केटा हो, ल म पनि यताबाट हिँड्दैछु है।
डाँडामा पुगेर हामीहरू केही छिन चाहिँ रेस्ट गर्नेछौँ, आराम लिनेछौँ, ल्याएका जुस पानीहरू पनि खानेछौँ, पिउनेछौँ
दाइ भयो
प्रवचन, दाइको प्रवचन गयो कडा।
प्रवचन दिने भाइ दाइ आज प्रवचन दियो ल सबै।
र त्यस पछाडि हामीहरू बिस्तारै फेरि त्यही बाटो भएर फर्किनेछौँ र हाम्रो गन्तव्यलाई टुङ्ग्याउनेछौँ।
आइयो,
अनि 12 बजेको समय हुनेछ होला सायद। र हामीहरू
अहिलेको समय कति छ?
अहिले 11 होइन, अहिले त 9:30 त्यस्तै भएको हो होला।
गाडी हेर्दै पछाडि गाडी आउँदै
गाडी पनि आउँदैछ गाइस, पछाडि फर्केर।
भन्थ्यो कि यो यहाँ जनावरहरू राख्छ भन्थ्यो कि
मिलिटरी कन्ट्रोल एउटा पुलिस त यहाँ हिजो स्ट्यान्ड बाई बसिरहेको थियो, आज छ कि छैन?
कम्पनीहरू
आज छैन, नत्र भने एउटा पुलिस यहाँ चाहिँ स्ट्यान्ड बाई बसिरहेको थियो कि। यतातिर अलि फोहोर छ होइन, हामी त्यहाँबाट अलिकति उतो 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 रुखहरू छ नि, झ्याप्प परेको रुख छ नि त्यहाँ।
त्यहाँ क्लियरली त्यहाँ मेन्सन गरेको छ है मान्छे ऊ त्यहाँ छ नि, त्यहाँ क्लियरली मान्छे हिँड्न मनाइ गरेको छ है। ऊ त्यहाँ साइनै हेर्नु,
साइनबोर्ड यहाँबाट उता जान चाहिँ मनाइरहेछ मान्छे हिँड्नलाई।
साइन बोर्डै हेर्नु,
होइन हिजो हामी त गएको
त्यहाँ आफूहरूले नोटिस नगरे होला नि त।
नोटिस नगरे होला हौ।
यतैतिर बस्दा हुन्छ, यहीँ बसौँ न, केही फरक परेन।
होइन, यताबाट जाऊँ होइन, अनि उता गएर उतापट्टि जाउँ कि
ऊ त्यहाँ हिँड्ने अलाउड छैन भन्दैछ।
होइन परेन, त्यो अब रेस्ट्रिक्टेड एरिया हो भने किन जानु बेकारमा।
होइन। हिजो हामीलाई त कसैले केही भनेन कि, मान्छे देख्न नि, सेक्युरिटीले केही भनेन कि, भित्र पो जान पाएन त।
के हो र? ए के सामान लिएर जान नपाइने के हो?
होइन, वाकिङ नै अलाउड छैन, साइनै दिइरहेको छ नि।
त्यहाँ अलि जुम गरेर हेरौँ त, म टाढाको अलि उ गर्दिनँ।
यहीँ बसौँ, केही छैन, बस्ने ठाउँ यहाँ पनि छ।
होइन होइन, उ त्यहाँ रुख दामी छ कि त।
यो त के पोर्ट जस्तो बनाएको छ है।
ल्याम अहिले हटा भने आम्ला के।
ए बाबा, त्यहाँसम्म किन आउनु पर्यो?
हिजो हामी उहाँ पुगेको कि दाइ, मान्छेले सबैले देखेका नि त्यहाँ, कसैले केही भनेन कि, त्यही भएर भनेको नि। यहाँ हेर न, अब यो यतिको पार्कले गर्दाखेरि पनि कस्तो अर्कै दामी भाइ आइरहेको छ कि होइन।
जहाँ बसे पनि हामीले चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसनहरूलाई चाहिँ फलो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो ठाउँमा मान्छे हिँड्न अलाउड छैन भनेर साइन देखाएको छ। अब जबरजस्ती जाने कुरो त भएन, तैपनि हामी हिँडिरहेछौँ। हिँड्न चाहिँ
यतापट्टि बाटो हिँड्नु मिल्यो नि त।
ए बाटोमा हिँड्नु मिल्छ?
अँ
नभए यहीँ बस्दा नि हुन्छ छायामा। यो चाहिँ खजुरको बोट हो है गाइजहरू, हामी चाहिँ यहाँ बस्नेवालामा छौँ। हाम्रो
के उता बस्ने ठाउँ छ त त्यतातिर?
उतापट्टि यस्तो चौर चाहिँ छैन होइन, तर ऊ चाहिँ त हिजो हामी के अरे नुर र हामी बसेर फोटो पठाएको थियौँ नि, त्यो छ क्या।
ए यस्तो दामी हुँदा हुँदै के ल
चिप्सहरू पनि बोकेर आउनुपर्ने रहेछ, खाँदा खाँदा पछि।
ल चियर्स गाइस।
ल चियर्स है, चियर्स है, चियर्स।
हाम्रो ड्राई पिकनिक खलास भएर हामी चाहिँ यतापट्टि अहिले यो एकदम हरियाली जङ्गल हेर्न आइरहेका छौँ गाइजहरू। एकदम हरियाली छ यो युएईको क्षेत्रमा मरुभूमि मात्र देख्नु भएको थियो तपाईँहरूले, यस्तो हरियाली देख्नको लागि चाहिँ तपाईँहरू यहीँ नै आउनुपर्ने हुन्छ। यतापट्टि सबैजना अहिले
बनाऊ न भन, एउटा टिकटक त बनाऊ।
खाएर सबै फुल बनाएर अनि आइरहेको छ यी है। एकदम मजाको छ यी यतापट्टि। ओहो सही छ सही गाइजहरू है त। ल एकदम मजा आइरहेको छ, एकदम हरियाली। अब हामी एकछिन जङ्गलको भिजिट गर्छौँ, जङ्गलभित्र गएर दाउराहरू पनि सम्हालेर त्यसपछि बेलुका आगो फुक्ने पनि प्लान छ हाम्रो, हेरौँ अब बेलुका गएर बिबिक्यू पनि बनाउने प्लान हो। सो गाइजहरू यहाँ नै हो।
हामी चाहिँ यसरी जङ्गलको बाटो हिँड्दैछौँ। जङ्गलको बाटो,
जङ्गलमा आएको नि खिचौँ न केटाहरू है,
जङ्गलमा ओहो खिचिरहेको छु मैले। ओहो यस्तो जङ्गलमा यहाँबाट शेर देखिन्छ, एकदम खतरा छ, खतरा। बाघ बाघ।
त्यो बाटोबाट आउँछ भनेको बाघ चाहिँ भयो। बाघ भयो।
तल झर्ने बाटो
यहाँबाट सिधै जाने, त्यहाँबाट जाली घर परेर
त्यहाँबाट भित्र छिर्नु पऱ्यो, पानीमा जानिदिन्छ,
ए जानिदिन्छ त्यहाँबाट?
दिन्छ। म पनि त्यहाँबाट गएर आएको भए।
ए ए ए ए यो खास हो चाहिँ के यो ठाउँ
खास यहाँ उयो हो कि जङ्गल हो,
जङ्गल हो? मतलब भित्र के छ यहाँ?
भित्र जानु पाइँदैन।
नो एलाउड।
ए ए
यहाँभित्र केटाहरू त्यो काम गर्छ यस्तो रोप्ने, रुख रोप्ने।
ए रुखहरू रोप्ने काम गर्छ।
ए बिउ रोप्ने हो,
ए ए ए नर्सरीको हो क्या?
ए नर्सरीको
ओके ओके ओके।
नर्सरी ठिकै छ। त्यसो भए त्यताबाट जाने कि यताबाट?
यता जानु जाउँ न, यतैबाट जाउँ।
यहाँबाट जानु होइन, अनि त्यहाँ एउटा सानो टहरा छ भत्किया, त्यहाँबाट यस्तो के अरे मान्छे हिँड्ने बाटो छ, त्यहीँबाट हिँड्नु।
अँ अँ अँ
तलको बाटो यस्तो भेटिन्छ होइन?
त्यहाँ टहरा छ यस्तो यहाँ, यहाँबाट एउटा बाटो छ,
अँ
ए बरु यहीँ जाउँ है, यहीँबाट सिधै तल जाउँ।
त्यहाँबाट जाली एउटा यस्तो पल परे।
ए पालबाट छिर्नु पऱ्यो।
पुवालबाट जाउँ न त, एउटा एक्सपिरियन्स पनि हुन्छ नि त पुवालबाट छिर्ने भन्ने।
ए ल
पुवाल छिर्न जाँदैछौँ गाइज, त्यहाँ एउटा सानो पुवाल छ अरे, त्यो बाटो छिरेर हामी चाहिँ आजको भ्लग पनि इन्डिङ गर्न चाहन्छौँ। गाइजहरू लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो भरे नभए भोलिसम्म हाम्रो भिडियो अपलोड हुन्छ, सबैजनाले लाइक सेयर र सब्सक्राइब गरिदिनु होला।
ल अच्छा,
धन्यवाद। What is this खजुर? This is खजुर गाइज, खजुर। What is this खजुर? हो।
कस्तो भएर मेरो
खै कसरी
गाइजहरू हामी अलमोस्ट लास्टसम्म आइपुग्यौँ। हामी हाम्रो डान्सहरू पनि टिकटक पनि बनायो, डान्स पनि गऱ्यौँ होइन। हाम्रो नागिन डान्स पनि भयो, पञ्चे बाजामा पनि हामी डान्स गऱ्यौँ। त्यो डान्सहरू हेर्नको लागि चाहिँ टिकटक एकाउन्टमा विक्रम श्रेष्ठ र नेपाली सोमलाई फलो गर्नु होला, त्यहाँ गएर हेर्नु होला होइन।
यसमा पनि हालिदिन्छौँ क्या,
हामी यसमा पनि आउँछ त्यो है।
र सिधा गर्दैन, एउटा केटी ल्याएर भात भान्सा तयार गरेर तपाईँ यहीँ बस्नु होला।
त्यस्तो काम चाहिँ नगरौँ होला,
टरो बनाएर
टहरो बनाएर त्यस्तो बस्ने काम चाहिँ नगरौँ होला। म घर जाने मान्छे, बट तपाईँ 21 वर्ष भएको मान्छे चाहिँ तपाईँलाई चाहिँ ठिक हुन्छ हेर्नुहोस्।
होइन होला।
करेक्ट त भन्दै भन्दैन यार, करेक्ट
ल गाइजहरू हामी चाहिँ जङ्गलभित्र छिर्यौँ है। यो चाहिँ पुरै यस्तो यो सुकेको मरुभूमिमा जङ्गल छ,
भाग आउला है, भाग भाग भाग।
जङ्गल हेर्न आएको तर यतापट्टि केही छैन जस्तो लाग्यो यार।
खोइ त बाटो छैन बे यार, यो भाइले हामीलाई।
सानो दुलो छ, दुलोबाट छिर्नुपर्छ भने यही होला।
छैन छैन, दुलो छैन,
ल्या हामी त फस्यो त यार,
छैन।
उता अर्कोबाट
अर्कोतिर दुलो दुलो देखाउँदैन दुलो।
अर्कोबाट चाहिँ होला।
यहाँ त यो पानीको मर्मतको लागि बाटो बनाएको छ।
पानीको लागि रहेछ है, मान्छे बाटो छैन यहाँ।
उता अगाडि अगाडि
हामी चाहिँ फसेको अवस्था। त्यो भाइले भनेको अनुसारले चाहिँ यहाँ हामी ठम्याउनु सकेन ठाउँ। अब यहाँबाट पनि हामी निस्किँदैछौँ। यहाँबाट निस्किएर अर्कोपट्टिबाट छिरेर यहाँबाट चाहिँ एक्जिट हुने प्रयास गर्दैछौँ हामी। एकदमै एडभान्चर भइरहेको छ यहाँ मोमेन्ट चाहिँ। ओके,
तर यो एकदमै मजाको एडभेन्चर भयो क्या आज।
आजको दिन राम्रै भयो। बेडमा बसेर सुतेर मात्रै बसिन्थ्यो, मोबाइल हेरिन्थ्यो। यसरी बाहिर निस्किनु पनि राम्रै हो एक हिसाबले। केटाहरू हामी चाहिँ बाहिर निस्क्यौँ अहिले।
यताबाट छ
बाहिर निस्केर त्यो भाइले भनेअनुसार यही भत्केको सानो घरबाट दायाँ लाग्नु भनेको थियो, सायद यही होला।
अब त्यही त हो नि, जङ्गल जङ्गल खोजिरहेको पानीहरू केटाहरू।
ए यो यहाँबाट एक्जिट हुने ठाउँ रहेछ नि त। ल
जाडीमा पर्छ भनेको छ।
तर यो बिना पानीको पनि है यस्तो हरियाली है यहाँ।
हरियाली त के भनौँ, झाडी।
पानी त अस्ति पऱ्यो भने त
फेरि हामी अर्को बाटो हिँडिरहेछौँ।
जाडोको बोतल ल्याएपछि भुइँमा जाडो।
अघि उतापट्टिबाट जाँदाखेरि चाहिँ त्यहाँ बाटो बन्द रहेछ।
ए उ त्यहाँ रहेछ, भेट्यो
अब यहाँबाट हामी छिर्ने कोसिस गर्दैछौँ। अहिलेको बाटो चाहिँ यस्तो छ है।
भेट्यो गाइज, दुलो दुलो भेट्यो गाइज।
ठुलो भेटियो। ए ल ल ल ल, फाइनल्ली
ल गाइज म दुलोबाट भित्र छिर्दैछु है। के रहेछ है गाइज दुलो।
यो हिँडेर अमेरिका जाने पनि सायद यस्तै यस्तै हुन्छ होला है।
हामी अमेरिका नै आएको गाइज।
अमेरिकै हो।
यस्तो सजिलैसँग छिर्यो यार, यत्रो दुलोबाट पनि यार, यत्रो मान्छे पनि यत्रो दुलोबाट छिर्दियो यार। ए
कडा। फाइनली चारकोसे झाडीबाट चाहिँ हामी बाहिर निस्क्यौँ। अब आजको भिडियोलाई पनि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। आजको दिन राम्रै गयो। त्यत्तिकै बसेर टाइमपास गर्नुभन्दा यसरी बाहिर निस्केर साथीहरूसँग वाकिङ हाइकिङ यताउता गरेर टाइमपास गर्नु चाहिँ अति नै राम्रो, रमणीय, माइन्ड फ्रेस हुने रहेछ। ल यति भन्दै आजको दुई शब्दलाई यहीँ टुङ्गाएर भिडियोलाई यहीँ अन्त्य गर्छु। Until then, see you guys, bye.
bye bye.
आजको यात्रा
आजको यात्रा समाप्त भएको घोषणासहित बाई बाई।
पल।
सलाम आलेकुम।
ल।